तेह्रथुमको सदरमुकाम जोड्ने एकमात्र सडक म्याङलुङ बसन्तपुर सडक अविरल वर्षाका कारण हिलामे भएपछि यात्रुहरूलाई सास्ती भएको छ। बसन्तपुरदेखि म्याङलुङसम्मको 26 किलोमिटर सडक निर्माण भएको 30 वर्ष भयो, तर वर्षायाम सुरु हुने बित्तिकै सडक पुरै हिलामे हुँदा जिल्लावासीलाई सास्ती भएको छ। कोशी पहाडी राजमार्ग अन्तर्गत धरान, धनकुटा, बसन्तपुर हुँदै म्याङलुङसम्म चल्ने दर्जनौं यातायातका साधनहरू सडक बिग्रिएका कारण बीच बाटोमा समेत रोकिने गरेका छन्। यो सडकमा अरबौं रुपैयाँ खर्च गरेर 5 वर्ष अघि गरिएको ओटासिल समेत क्षत विक्षत भएको छ। सडकको अवस्था नाजुक भएकोले सवारी साधनलाई समस्या भएको बस चालक विनय लिम्बूले बताउनुभयो।
यो हिलामे बाटोमा अब पेसेन्जरलाई पनि गाह्रो हुन्छ, हामी सवारी लिएर हिँड्ने चालकहरूलाई झन् साह्रो छ, अप्ठ्यारो छ होइन। यो अब तपाईँहरूले चाहिँ अब मिडियाहरूले चाहिँ एकदम व्यापक रूपमा प्रचार प्रसार गरेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नेपाल सरकारको कानमा अर्थात् सम्बन्धित निकायमा चाहिँ गएर यो बाटोलाई राम्रो बनाएर यो बाटोहरू गाडी चाहिँ एकदम राम्रो तरिकाले कुदिदिएदेखिको हामी नेपाल सरकारलाई चाहिँ यातायात क्षेत्रको मजदुरहरूले चाहिँ धन्यवाद दिन चाहन्छौँ।
ठेकेदारले गुणस्तरीय काम नगर्दा सडक वर्षैपछि बिग्रिने गरेको स्थानीयको भनाइ छ। सडक हिलामे भएपछि छतर र लालीगुराँस नगरवासीलाई जिल्ला अस्पतालसम्म आउट जाउट गर्न समस्या भएको छ। बर्खा लागेदेखि सडक हिलामे भएकाले एम्बुलेन्स सेवा चल्न समेत कठिन भएको रेडक्रस तेह्रथुम शाखाका सभापति श्रीकृष्ण दाहालले बताउनुभयो।
बाटो अचम्मै अस्तव्यस्त छ। अब मान्छे सडकमा हिँड्न, सडकको छेउबाट हिँड्न सक्ने अवस्थै छैन। अब पैदल हिँड्ने मान्छेहरूलाई पनि हिलो छ्यापेर गाडीले उ गर्ने र एम्बुलेन्सहरू त यहाँ चल्न नसक्ने अवस्था र इमर्जेन्सी बिरामी हुनु पर्यो, कुनै तत्कालै तल्लो हस्पिटलमा लानुपर्ने अवस्था भयो भने हामीहरू यो बाटोमा बिरामी हिँडाएर त्यो ठाउँमा पुर्याउनै सक्दैनौँ। बिरामीलाई त सहज वातावरण सिर्जना गर्नुपर्ने, अब त्यसमा पनि छिटो पुर्याउनु पर्ने, अब छिटो पनि सम्भव छैन। अब त्यो एम्बुलेन्सभित्र अरू बिरामी रुङ्नेहरूलाई त त्यहाँ पुग्नलाई निकै गाह्रो अवस्था छ। बाटोको खराबीपनाले भने बिरामी त पुग्न सक्ने अवस्थै छैन।
यो सडक खण्डको विभिन्न भागमा 4 फिट भन्दा बढी हिलामे भएपछि सवारी साधन तथा पैदल यात्रीहरूलाई समेत समस्या भएको छ। हिलामे सडकमा बालबालिका, विद्यार्थी र वृद्ध वृद्धाहरूलाई बढी सास्ती भएको छ। हिउँदको समयमा 0.75 घण्टामा बसन्तपुरदेखि पुगिने भए पनि सडक बिग्रिएपछि अत्यन्तै जोखिम मोलेर यात्रा गर्नु परेको स्थानीयवासी राजेन्द्र दुलाल बताउनुहुन्छ।
यहाँ चाहिँ नि बस, ट्याक्सी, एम्बुलेन्सको त कुरै छोडिदिउँ, ट्र्याक्टर समेत चाहिँ अब कुद्न नसक्ने अवस्था देखिराखेको छ र यो बाटोको कारणले गर्दा पैदल यात्रीलाई पनि अब अत्यन्तै समस्या भइराखेको छ र पैदल हिँड्नका लागि छेउ या भित्तो कुनै क्षेत्रबाट पनि अब ठाउँ नरहेको अवस्थामा तत्काल चाहिँ यहाँको स्थानीय सरकार अनि प्रदेश सरकार र यो चाहिँ केन्द्रीय सरकारले बसन्तपुर म्याङलुङ जोड्ने यो सडकलाई तत्काल चाँडोभन्दा चाँडो चाहिँ यो बाटोलाई चाहिँ मर्मत सम्भार नगरेको खण्डमा कुनै पनि गाडी नचल्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो सडक खण्डको दर्जनौं बढी स्थानमा हिलो र खाल्डा खुल्डी छ। धरान धनकुटा बसन्तपुर हुँदै म्याङलुङसम्म चल्ने यातायातका साधन हिलोमा फसेर ननिस्किँदा सयौं यात्रुहरू बाटोमा नै अलपत्र पर्ने गरेका छन्। हिलोमा फसेका सवारी यात्रीहरूले डोरीले बाँधेर तान्नुपर्ने अवस्था छ। सडक मर्मतको जिम्मेवारी पाएको मध्य पहाडी लोकमार्गले पनि अविरल झरीका कारण काम प्रभावित भएको जनाएको छ। निरन्तर वर्षात रोकिएपछि मात्र मर्मतको कार्य अगाडि बढ्ने लोकमार्गका इन्जिनियर सुरेश तुम्बाहाम्फेले बताउनु भएको छ।